Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ विगत 5 वर्षदेखि यसै समयमा प्रसारण हुँदै आएको कार्यक्रम डेभलपमेन्ट फोरममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष मनाउन लागेको विषय र राष्ट्रिय महिला आयोगले 24 घण्टा सञ्चालनमा रहने गरी सुरु गरेको निशुल्क हेल्पलाइन सेवा 1145 सम्बन्धी तयार पारेको रिपोर्टहरू छन्। आउनुहोस्, सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक लिमिटेड र गुराँस लाइफ इन्सुरेन्स बीच बैंकासुरेन्स सम्झौता सम्पन्न भएको छ। गरिमा विकास बैंकको केन्द्रीय कार्यालय तथा देशभर रहेका शाखा कार्यालयहरू मार्फत गुराँस लाइफ इन्सुरेन्स कम्पनीको वार्षिक नगद फिर्ता, जीवन बिमा र एउटै योजनामा सावधिक आजीवन र पेन्सन जीवन बिमा योजनासहित 12वटा जीवन बिमा योजना बिक्री गर्ने एवं अभिकर्ता तथा बिमितहरूलाई छिटो, छरितो एवं भरपर्दो सेवा पुर्याउने उद्देश्यले दुई संस्थाबीच बैंकासुरेन्स सम्झौता भएको हो। सम्झौतामा गरिमा विकास बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकाल र गुराँस लाइफ इन्सुरेन्सको तर्फबाट प्रमुख कार्यकारी अधिकृत नारायण कुमार भट्टराईले हस्ताक्षर गर्नुभएको थियो। नगरभित्र निर्माण हुने घर बलियो, सुरक्षित र भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर नागार्जुन नगरपालिकाले उपत्यका स्वतन्त्र निर्माण व्यवसायी सङ्घ काठमाडौँसँग सम्झौता गरे पनि त्यो सम्झौता अझै कार्यान्वयन भएको छैन। 74 साल भदौमा नागार्जुन नगरपालिका र उपत्यका स्वतन्त्र निर्माण व्यवसायी सङ्घबीच 5 बुँदे सम्झौता भए पनि सम्झौता कार्यान्वयनमा नगरपालिकाले व्यवस्था गरेको हो।
2074 भाद्र 5 गतेको सम्झौता अनुसार चाहिँ हामीले सबै कुरा सोचेर जनहितकारी कदम हामी नगरपालिका र संस्थाबीच ले समन्वय गर्नलाई सम्झौता भयो। अनि त्यस सम्झौता त भयो, अहिलेसम्मको त्यसको कार्यान्वयनको बुँदा कुनै पनि त्यसमा आएको छैन। हामीले पहल गरिरहेका छौँ।
सम्झौता अनुसार काम नभएको भन्दै सङ्घले नागार्जुन नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको ध्यानाकर्षण गराएपछि नगरपालिकाले छलफल गरी यस विषयलाई टुङ्ग्याउने भएको छ।
केही व्यक्तिहरूलाई चाहिँ असन्तुष्टि खडा भयो, त्यसले गर्दाखेरि पूर्ण रूपमा हामीले यसलाई कार्यान्वयन गर्न सकेनौँ। अब यद्यपि हामीले चाहिँ यसलाई फेरि पुनः हामीले फेरि सहकार्य गरेर हामी फेरि उपत्यका स्वतन्त्र निर्माण व्यवसाय सङ्घसँग हामी फेरि सहकार्य गरेर हामीले नगरपालिकाको बोर्डमा राखेर हामीले चाहिँ छलफल गरेर सम्पूर्ण वडा सदस्य, वडा अध्यक्ष र मेयर साहब, उपमेयर साहब र कार्यकारी सरहरूसँग बसेर, प्रशासन प्रमुखहरूसँग बसेर हामीले छलफल गरेर केसम्म गर्न सक्छौँ हामीले, ताकि भोलि गएर बन्ने घरहरूमा चाहिँ घरहरू चाहिँ बलियो होस् भन्ने हामीले चाहिँ त्यसलाई चाहिँ राख्छौँ, बुँदामा राखेर अगाडि बढ्ने हामी चाहिँ
उपत्यका स्वतन्त्र निर्माण व्यवसायी सङ्घ काठमाडौँले हाल सूर्यविनायक, चाँगु नारायण, बुढा नीलकण्ठ र नागार्जुन नगरपालिकासँग सम्झौता गरेर ती नगरभित्र घर निर्माण सम्बन्धी परामर्श दिँदै आएको छ।
दर्शकवृन्द, सरकारले 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष घोषणा गरेसँगै पर्यटन क्षेत्र केही समयदेखि उत्साहित देखिएको छ। भ्रमण वर्षलाई सफल बनाउन सरकारी र निजी क्षेत्र लागि परेका छन्। तर पर्यटन मैत्री वातावरण निर्माण र पर्यटन सम्बन्धी पूर्वाधार विकासमा भने सरकारले अझै ध्यान दिएको छैन। आउनुहोस् हेरौँ यो रिपोर्ट।
पर्यटन क्षेत्रको प्रवर्धन गर्दै आर्थिक समृद्धिको लक्ष्य पूरा गर्ने उद्देश्यका साथ सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदै सो वर्ष 20 लाख विदेशी पर्यटक नेपाल भित्र्याउने लक्ष्य राखेको छ। नेपालको पर्यटन प्रवर्धन र विकास गर्न प्रवर्धनात्मक अभियान सञ्चालन गरेपछि यो लक्ष्य पूरा गर्न र भ्रमण वर्ष 2020लाई सार्थक तुल्याउन पछिल्लो समय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लागि परेको छ।
नेपालमा पर्यटकीय सम्भावना अत्यधिक रहेको छ। हाम्रो नेचर, कल्चर र एडभेन्चर बेस्ड टुरिज्मका लागि नेपाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै एउटा आकर्षक गन्तव्यको रूपमा सुपरिचित रहेको छ। तर हाम्रो सम्भावना अनुसार पर्यटकहरूलाई को सङ्ख्या र गुणस्तरमा हामीले आकर्षण गर्न सकिरहेको अवस्था छैन र त्यसैले करिब 10 वर्षको अन्तरालमा सन् 1998, 2011, त्यसपछि अहिले 2020मा हामीले एक राष्ट्रिय अभियानकै रूपमा नेपाल भ्रमण वर्षलाई नेपाल सरकारले सञ्चालन गरिरहेको छ र यही क्रममा वर्तमान सन्दर्भमा सन् 2020मा कम्तीमा वार्षिक 20 लाख पर्यटक आगमनको लक्ष्यसहित नेपाल भ्रमण वर्षको अभियान सञ्चालन भइरहेको छ।
भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन सरकारले 7वटा प्रदेशका 100 ठाउँलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा पहिचान समेत गरेको छ। सोही अनुसार सरकार तथा निजी क्षेत्रले पर्यटकको विकास तथा विस्तारमा काम गर्दै आएका छन्।
टानले त मन्त्रालय, विभाग, बोर्डसँग नजिक भएर काम गर्ने हो, आवश्यक सरसल्लाहहरू दिने हो, सुझावहरू दिने हो। हामीले नयाँ नयाँ गन्तव्यहरूको चाहिँ खोजी गर्नुपर्ने, त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्ने, वैकल्पिक ट्रेकिङ ट्रेलहरूको चाहिँ निर्माण गरेर त्यसलाई पनि प्रचार प्रसार गर्नुपर्ने हो। त्यो काममा टान लागिराखेको छ। अनि 2020 भ्रमण वर्ष मनाउँदाखेरि थुप्रै इभेन्टहरूको आयोजना गर्नुपर्छ। त्यो इभेन्टहरू चाहिँ टानले पनि आयोजना गर्ने सोच बनाइराखेको छ। केही त अब गरिसकेका पनि छौँ। विगतमा पनि केही महिनादेखि हामीले चाहिँ थुप्रै कार्यक्रमहरू पनि गरेका छौँ। त्यो कार्यक्रमले चाहिँ 2020 भ्रमण वर्षलाई सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ।
निजी क्षेत्रसँगको सहकार्यमा नेपालमा प्रथम पटक बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हामीले लुम्बिनीमा सम्पन्न गऱ्यौँ। यसपटक दोस्रो पटक चाहिँ हिमालयन ट्राभल मार्ट सम्पन्न गऱ्यौँ। ती कार्यक्रमहरू चालु आर्थिक वर्षहरूमा पनि निरन्तर रहन्छन् र प्राइभेट सेक्टरसँगकै सहकार्यमा एडभेन्चर ट्राभल मार्ट सञ्चालन गर्ने हाम्रो सोच रहेको छ। त्यो अनुसार पनि हामी चाहिँ कार्यक्रमहरू अघि बढाइरहेका छौँ। प्राइभेट सेक्टरसँग सुमधुर सम्बन्धका साथ पर्यटन क्षेत्रमा हामीले प्रवर्धनका कार्यक्रमहरू गरिरहेका छौँ।
बाह्य पर्यटक सबै कुराको सुविधालाई मध्यनजर गर्दै नेपाल घुम्न आउने गर्छन्। नेपालमा विदेशी पर्यटकको आकर्षण धेरै भए पनि पर्यटन मैत्री वातावरण निर्माण र पर्यटन सम्बन्धी पूर्वाधार विकास भने अझै भएको छैन। यसतर्फ पनि सरकारले ध्यान दिनुपर्ने पर्यटन व्यवसायी बताउँछन्।
अब 2020 भ्रमण वर्ष सफल गराउनको लागि हामीले अब पर्यटनमा केही क्षेत्रहरूलाई अलि बढी विशेष ध्यान दिनुपर्छ। त्यसमध्ये पनि पूर्वाधारको विकास, पूर्वाधारको विकास त समग्र नेपालकै पूर्वाधारको विकासको आवश्यकता छ, तर अलि बढी पर्यटनलाई महत्त्व दिएको र भ्रमण वर्ष 2020लाई सफल बनाउनु पर्ने भएको हुनाले पर्यटकहरूलाई सेवा सुविधा दिने खालको चाहिँ पूर्वाधारको विकास गर्नुपर्ने हो। त्यो जुन तीव्रताका साथ गर्नुपर्ने हो, पूर्वाधारको विकासलाई जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो, त्यो बढाउन सकेको अवस्था छैन। अब नेपाल सरकारले त्यसलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हो, अलिक महत्त्व दिनुपर्ने हो। अब यो पर्यटक मैत्री खालको चाहिँ पूर्वाधारको विकास भए भएन भन्ने कुरो पनि मलाई त्यस्तो लागेको छैन। पर्यटक मैत्री खालको पूर्वाधारको विकासहरू भएको छैन। सामान्य अहिले भएको एयरपोर्टहरूकोमा चाहिँ सुधार आएको देखिन्छ, केही सुधारहरूको चाहिँ अब चाहिँ आभासहरू हामीले पाएका छौँ। तर फेरि साँच्चै पर्यटकहरूलाई प्रभावमा पार्न सक्ने, पर्यटकहरूले सेवा सुविधा लिन सक्ने खालको पूर्वाधारको विकासहरू चाहिँ भएको छैन।
नेपाल भ्रमण गर्न सबैभन्दा बढी भारतीय र चिनिया पर्यटक आउने गरेका छन्। त्यसबाहेक अमेरिकी र युरोपेली मुलुकबाट पनि धेरै पर्यटक नेपाल आउने क्रम बढिरहेको छ। ती पर्यटकलाई आकर्षित गर्न सरकारले पछिल्लो समय थप काम अघि बढाएको छ।
20 लाख पर्यटकलाई लक्षित गरेर मूलभूत कार्यक्रमहरू भनेको नेपालको पर्यटनको बोटलनेक भनेकै कनेक्टिभिटी हो। मैले अघि भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिने सुधार, नयाँ चाहिँ नेपालमा दोस्रो अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलको रूपमा जुन चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 19 भित्रै सञ्चालनमा हामी ल्याउँदैछौँ, त्यो सुधारका कुराहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ निर्माणमा गरिएको तीव्रता, यसले गर्दा के गर्छ त भने आवागमन सहज बनाउँछ। आवागमन सँगसँगै हामीले के गर्दैछौँ त भने पर्यटन प्रवर्धनका अन्तर्राष्ट्रिय प्रयासहरूमा हामी चाहिँ केन्द्रित भएका छौँ। त्यसमा एनआरएनका विङ्सहरू प्रयोग गर्ने, हाम्रा डिप्लोमेटिक मिसनहरूलाई प्रयोग गर्ने, प्राइभेट सेक्टरको चाहिँ लिडरसिपमा चाहिँ विभिन्न सेल्स मिसनहरू सञ्चालन गर्ने, विभिन्न सेलिब्रेटीहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ त्यस्ता चाहिँ फेम ट्रिपहरू हामीले सञ्चालन गर्ने, नेपालमा अन्तर्राष्ट्रिय स्तरका चाहिँ ट्राभल मार्टहरू सञ्चालन गर्ने लगायतका थुप्रै कार्यहरू र डिजिटल चाहिँ मार्केटिङका कुराहरू छन्, थुप्रै कार्यहरू चाहिँ अघि बढिरहेका छन्।
सरकारले बढीभन्दा बढी पर्यटक भित्राएर मात्र पर्यटन क्षेत्रको प्रवर्धन र आर्थिक समृद्धिमा सहयोग पुग्दैन। पर्यटकको नेपाल बसाई लम्ब्याउन र गुणस्तरीय पर्यटक भित्र्याउन सके मात्र नेपाल भ्रमण वर्ष सफल हुने व्यवसायी बताउँछन्।
2020 भ्रमण वर्षमा 20 लाख पर्यटक भित्र्याउने उद्घोष गरिएको छ, त्यो सम्भव छ। अब यो हामीले सङ्ख्याको मात्रै कुरा गरेर पर्यटन जति आए पनि नेपालमा पर्यटनबाट आर्थिक समृद्धिमा अथवा अर्थतन्त्रमा त्यति ठुलो योगदान दिन सक्दैन। हामीले 20 लाखभन्दा बढी पर्यटक गुणस्तरको पर्यटक भित्र्याउने भनेर भनेका हौँ। अब सरकारले ठ्याक्कै ठोस खालको उद्घोष त्यो घोषणा त गरेका छैन, गुणस्तरको र गुणस्तर नभएको भन्ने खालको त्यसरी छुट्याएको छैन। तर मैले बुझेको चाहिँ के भन्दा 20 लाखभन्दा बढी पर्यटक चाहिँ गुणस्तरको पर्यटक भित्र्याउने भने हो। गुणस्तरको पर्यटक कस्तोलाई भन्ने भन्दा कम्तीमा पनि ती पर्यटकहरू नेपाल आउँदा पर्यटककै रूपमा आउने, जसले चाहिँ हामी पर्यटन व्यवसायीहरूले सेवा सुविधा त्यहाँ लिने, 2 हप्ताभन्दा बढी नेपालमा बस्ने, धेरैभन्दा धेरै खर्च गर्ने र विशेष गरेर चाहिँ एडभेन्चर टुरिज्ममा, एडभेन्चर टुरिज्मको पनि पदयात्रा र आरोहणमा ती व्यवसायलाई सहभागी गराउन सक्यो भने त्यसले बढी खर्च गर्छ। खर्च बढी गरिसकेपछि त सेवा सुविधा पनि बढी लिने भयो, रोजगारीमा वृद्धि गराउने भयो। यस्तो पर्यटकलाई मात्रै हामीले गुणस्तरको पर्यटक भन्छौँ। त्यस्ता खालको पर्यटकहरू ल्याउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ।
प्राकृतिक, पुरातात्विक, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले समेत नेपाल बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य हो। यसकारण पछिल्ला वर्षहरूमा नेपाल घुम्न आउने पर्यटक बढ्दै गएका छन्।
प्रकृति, यहाँको संस्कृति र यहाँको साहसिक पर्यटन, यी तीनटा कुराहरूलाई लक्षित गरेर हामी चाहिँ नेपाल आउनुपर्छ भन्छौँ र नेपाल चाहिँ एकदम पर्यटकका लागि चाहिँ आकर्षक गन्तव्य हो। यो धार्मिक पर्यटनका दृष्टिले पनि भगवान गौतम बुद्धको चाहिँ जन्मभूमि हो र चाहिँ नेपाल चाहिँ हिन्दू धर्मका दृष्टिले पनि आराध्य देव पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो र चाहिँ हाम्रो चाहिँ वरिपरि एउटा यस्तो जनसङ्ख्या रहेको छ, दुईटा यत्रा ठुला मार्केटहरू रहेका छन्। सन् 2020मा अहिलेको प्रक्षेपित रूपमा हेर्ने हो भने 20 करोड चिनिया र 5 करोड भारतीय पर्यटकहरू भ्रमणका लागि 2020मा निस्किनेछन् र ती चाहिँ अपेक्षित पर्यटकहरूको केही हिस्सा मात्रै हामीले नेपालमा आकर्षण गर्न सक्यौँ भने हाम्रो लक्ष्य त सहजै रूपमा पुग्छ।
पर्यटन नीति र पर्यटन मैत्री वातावरण भयो भने मात्र नेपाल घुम्न विदेशी पर्यटक आउने गर्छन्। नेपाल भ्रमण वर्ष 2020 पर्यटक भित्राएर मात्र सफल हुँदैन। ती पर्यटकले कस्तो सेवा सुविधा पाउँछन् भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा राष्ट्रिय महिला आयोगले 24 घण्टा सञ्चालनमा रहने गरी सुरु गरेको निशुल्क हेल्पलाइन सेवा 1145 सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द, राष्ट्रिय महिला आयोगले किशोरी तथा महिलामाथि हुने हिंसाबारे उजुरी गर्नका लागि सञ्चालनमा ल्याएको निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145को प्रभावकारिता बढ्दै गएको छ। हेल्पलाइन मार्फत आयोग पीडितहरूको गुनासो सुन्ने, उजुरी सुन्ने र तत्काल उनीहरूको उद्धार कार्यमा लाग्ने गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
राष्ट्रिय महिला आयोगको हेल्पलाइन सेवा खबर गरौँ 1145मा तपाईलाई स्वागत छ। हामी तपाईको कल हेल्पलाइन कर्मचारीसँग जोड्दैछौँ। कृपया केही समय पर्खनुहोला।
हेलो नमस्कार। हेलो नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर, तपाईँले राष्ट्रिय महिला आयोगको हेल्पलाइन सेवामा फोन गर्नुभएको छ।
यो फोन ती र त्यस्ता व्यक्तिहरूको हो जो घरेलु हिंसा र महिला विरुद्धको हिंसामा परेका छन्। अनि यो त्यो ठाउँ हो जहाँ यस्ता पीडितहरूको गुनासोलाई सुनिने गरिन्छ। यहाँ गुनासोहरू सुन्ने काम मात्र गरिँदैन, महिला हिंसा वा घरेलु हिंसामा परेका महिलाहरूलाई तत्काल सेवा दिनका लागि पीडितका सूचना तथा विवरण सङ्कलन गरेर तत्काल कारवाही समेत गरिन्छ। विगत एक वर्षदेखि राष्ट्रिय महिला आयोगको तत्वाधानमा यो 1145 नम्बरको हेल्पलाइन सुरु भएको हो।
राष्ट्रिय महिला आयोगले हेल्पलाइन सेवा 1145लाई 2017को दिसम्बरमा सुरुवात गर्यो। त्यस हिसाबले झन्डै एक वर्षभन्दा बढी भइसकेको समय छ। उद्देश्य चाहिँ महिलाहरूलाई तत्काल हिंसामा परेको वा समस्या परेको बेलामा तत्काल सहायता दिनको लागि एउटा हेल्पलाइन भयो भने प्रहरीलाई वा अरू कुनै निकायलाई उसले चाहिँ खबर गर्न पाउने भयो वा पछि चाहिँ मुद्दाकै रूपमा जानु पर्यो वा मेलमिलाप गर्नलाई छलफल गराउनु पर्यो भने पनि त्यसको आधारमा अगाडि बढ्न सकिन्छ र यसले समग्रमा चाहिँ महिला विरुद्धको हिंसालाई नियन्त्रण गर्नलाई सहयोग गर्छ भन्ने हिसाबले नै सुरुवात भएको।
हेल्पलाइन 1145मा कुनै पनि बेला कोही पनि पीडित व्यक्तिले आफ्नो समस्या राख्न सक्नेछन्। जुन प्रकारका घटना हुन् त्यसै अनुरूप आयोगले हेल्पलाइनमा आएका विवरण अध्ययन गरेर तत्काल सम्बन्धित निकायमा सिफारिस गर्छ। आयोगले प्रहरीकोमा पठाउनु पर्ने भए प्रहरी, अदालत पठाउनु पर्ने भए अदालतमा पठाउँछ भने सेल्टरमै राखेर आवश्यक सेवा दिनुपर्ने हो भने त्यसै अनुरूप काम गर्ने गरेको छ।
हेल्पलाइनले दुई थरीको सेवा दिन्छ, परामर्श सेवा, कानुनी सेवा र सेल्टर सेवा। त्यस अन्तर्गत एक वर्षभन्दा बढीको समयमा 1853 जनालाई हामीले कानुनी सेवा र अन्य सरकारी निकायबाट सेवा दिनको लागि यहाँबाट कारबाही उजुरी लिएर कारबाही गराएका छौँ भने 8000 भन्दा बढी सेवाग्राही पीडितहरूलाई उहाँहरूको जुन कल आउँछ त्यसको आधारमा परामर्शहरू के गर्ने, कहाँ गर्ने, कसरी गर्ने, यस सम्बन्धी परामर्श सेवा पनि दिने गरिएको छ।
आयोगमा भावनात्मक हिंसाका 35%, आर्थिक हिंसाका 29%, शारीरिक हिंसाका 27% र यौन हिंसाका 9% उजुरी पर्ने गरेको देखिन्छ। 1145मा आउने महिला हिंसाका उजुरीहरू हेर्दा घरेलु हिंसाका बढी उजुरी आउने गरेको देखिन्छ।
1145मा चाहिँ हामीसँग महिला विरुद्धका हिंसाका, महिला हिंसा भएर पीडित भएका धेरै सबै जसो त्यस्तै मुद्दाहरू नै आउने गर्छन्। त्यसमा चाहिँ त्यसको धेरै ठुलो सङ्ख्या चाहिँ घरेलु हिंसाले ओगटेको छ। विशेष गरिकन घरेलु हिंसाका र त्यसपछि अरू चाहिँ अब यौनजन्य हिंसा लगायतका अरू हिंसा, महिला विरुद्धका हिंसाका उजुरीहरू चाहिँ आउने गर्छन्।
आयोगमा आएका गुनासाहरूलाई अध्ययन गर्ने हो भने यौन सम्बन्धी हिंसाहरू अझै पनि बाहिर आउन नसकेको देखिन्छ। प्रमाण जुटाउन नसक्दा महिलाहरू यौन शोषणमा पर्ने गरेको एक तथ्यले देखाउँछ। प्रमाण नभएकै कारण महिलाले न्याय समेत पाउन सकिरहेका छैनन्। उचित प्रमाणको अभाव र पीडकको डर अनि धम्कीका कारण यौन हिंसामा परेका महिलाले यस्ता घटनाहरूलाई लुकाएर राख्न बाध्य छन्। अझ भनौँ, समाजमा इज्जत जाने डर र विवाह नहुने डर पनि यसका मुख्य कारण हुन्। घटनाहरू लुकाउँदा र समाजमै यस्ता घटनाहरू दबिएर रहँदा महिलाहरू झन यौन शोषणमा पर्ने गरेका छन्।
किशोरीहरूको, छोरी चेलीहरूको चाहिँ यौन गतिविधिलाई चाहिँ इज्जतसँग जोडेर हेरिने हाम्रो जुन सामाजिक पुरातन परिपाटी छ त्यसको निरन्तरता पनि अहिले पनि छ। त्यसले गर्दाखेरि चाहिँ सामाजिक त्यही लाञ्छना तिरस्कारको कारणले गर्दाखेरि चाहिँ यौनजन्य हिंसाका घटनाहरूलाई चाहिँ उजुरी गर्न सजिलो छैन र यसमा पनि अधिकांश मुद्दाहरू असफल पनि भएका छन् र यसमा चाहिँ अब प्रमाण नजुटेको अवस्थामा चाहिँ एकदमै गाह्रो अवस्था हुन्छ न्याय पाउनको लागि र हाम्रो चाहिँ न्याय सम्पूर्ण छैन, होइन? अदालतको फैसलाले मात्रै न्याय दिन सकिरहेको अवस्थाहरू छैन। त्यसमा क्षतिपूर्तिका कुराहरू छन्, परिपूरणका कुराहरू छन्, यो चाहिँ तत्काल नपाएको अवस्था, अनि त्यसपछि उसलाई चाहिँ अब भोलि गएर विवाह नहुने हो समाजमा भन्ने कुराको पनि एउटा छ। त्यसपछि अरू तिरस्कार र लाञ्छनाको कुरा र पीडितलाई नै दोषी मान्ने हाम्रो जुन एउटा परम्परागत सोचाइ छ, समाजको अवस्थाहरू छ, त्यसले गर्दाखेरि पनि उजुरी गर्न सजिलो छैन। तर पनि उजुरीको सङ्ख्या बढ्नु भनेको चाहिँ हामीलाई खुसी लाग्छ।
राष्ट्रिय महिला आयोगको तथ्याङ्कलाई हेर्दा विगतमा यौन सम्बन्धी हिंसाका घटनाहरू लुकेका हुन्थे, तर अहिले केही मात्रामा भए पनि बाहिर आउन थालेका छन्। घटनाहरू जति बाहिर आउँछ योजना बनाई काम गर्न त्यति नै सहज हुने राष्ट्रिय महिला आयोगको ठम्याइ छ।
पछिल्लो समयमा चाहिँ यौनजन्य हिंसाका घटनाहरू पनि सहनु हुँदैन, रिपोर्ट गर्नुपर्छ भन्ने अवस्थामा पनि बढेकै जस्तो लाग्छ हामीलाई। किनभनेदेखि यो चाहिँ एउटा गहन अध्ययनको पाटो हो, जो चाहिँ घटना नै बढेको हो अथवा उजुरीको सङ्ख्या बढेको हो। त्यस कारण चाहिँ उजुरीको सङ्ख्या निश्चित रूपमा बढेको छ। यो घटनै बढी भएर बढेको हो अथवा चाहिँ उजुरी गर्नुपर्छ भन्ने एउटा चाहिँ यो चेतनाको कारणले यो भएको भन्ने चाहिँ अनुसन्धानको पाटो छ। तर धेरै जसो उजुरीहरू यौनजन्य हिंसाको पनि यहाँ आउने गर्छन्।
राष्ट्रिय महिला आयोगले सुरु गरेको महिला हिंसा विरुद्धको हटलाइन सेवा अहिले प्रभावकारी त बनिरहेको छ, तर यसको बारेमा सबैलाई जानकारी भने नभएको देखिन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अबको दिनमा आयोगको सहकार्यमा यसलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन पहल गरिरहेको छ।
यसलाई थप प्रभावकारी बनाउनका लागि, यसलाई अझ देशव्यापी रूपमा बनाउनका लागि हामीले यसबारेमा चाहिँ आयोगसँग पनि छलफल गरेर यसलाई अलिकति देशव्यापी रूपमा प्रभावकारी ढङ्गले चाहिँ एकदमै दुर्गम क्षेत्रका महिलाहरूले पनि यो सेवा पाउन् भन्ने हिसाबले चाहिँ यो जानुपर्छ भन्ने हाम्रो सोच छ। र यसलाई अझै अब प्रदेश स्थानीय तहसम्म पनि कुन संयन्त्र मार्फतबाट यसलाई चाहिँ एउटा विस्तार गरेर यसलाई लैजाने भन्ने कुरा हामी छलफल गर्छौँ।
नमुना कामको रूपमा सुरु गरिएको यस हेल्पलाइन सेवालाई हरेक स्थानीय तहले आफ्नो स्थानबाट सुरुवात गरेमा यसको प्रभावकारिता आम जनमासमा अझ बढ्ने देखिन्छ।
यसलाई एउटा चाहिँ हामीले नमुनाको रूपमा सुरु गरेका छौँ। भोलिका दिनमा स्थानीय तहले यही मोडेलमा आफ्नो ठाउँमा सानो अर्थमा पनि गऱ्यो भने त हरेकले आफ्नो स्थानीय तहबाट यसको समाधान पाउँछ। किनभने महिला हिंसा, घरेलु हिंसा उजुरी गर्ने पहिलो थलो भनेकै स्थानीय तह हो। त्यहाँ मेलमिलाप गर्ने व्यवस्था पनि हुनु पर्यो, न्यायिक समिति पनि छ। यो सबै आगामी दिनमा स्थानीय तह मार्फत प्रदेशको संयोजनमा हुनुपर्ने गरी यो चाहिँ एउटा हामीले केन्द्रबाट सुरुवात गरेका छौँ।
लिङ्गमा आधारित हिंसा रोकथाम र प्रतिक्रियाका लागि एकीकृत प्रयास भन्ने नारालाई अग्रभागमा राखी सुरु भएको यस हेल्पलाइनले महिला हिंसा रोकथाममा ठूलो भूमिका खेलिरहेको छ। हिंसाका घटना कम गर्न सरकार सँगसँगै सबै एक भएर लाग्नुपर्ने अवस्था छ। यदि सबै क्षेत्रका व्यक्तिहरू यसतर्फ सजग हुने हो भने महिलामाथि हुने हिंसाका घटनाहरू नियन्त्रण गर्न सकिने देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।